Well, moving on with our next segment, Down the Lane. Down the Lane, my yes party, we have the very talented singer Zoeb Manandhar. Zoeb Manandhar has been in this industry for such a long time. अनि उहाँको गीतहरू एकदमै पपुलर पनि रहेको छ। भर्खरै उहाँको लालुपाते नामक गीत पनि एकदमै रुचाइएको छ। तर we are gonna talk about his old song म यस्तो गीत गाउँछु। म यस्तो गीत गाउँछुबाट जोएब मानन्धरलाई सबैले नै चिन्नु भएको। So let's revive the song म यस्तो गीत गाउँछु।
म यस्तो गीत गाउँछु तिम्रो चाहनामा,
म नयाँ उमङ्ग छाउँछु तिम्रो चाहनामा,
तिमीलाई पर्खी बस्छु, नयनहरू बिछाउँछु तिम्रो सम्झनामा।
तिमीलाई भुल्छु तिम्रो चाहनामा, म खुसीहरू सँगाल्छु तिम्रो चाहनामा।
त्यति बेला अब अहिले जस्तो गीतहरू त्यति चाँडै कम्पोज हुँदैन थियो होइन, अब अलिक टाइम त लाग्थ्यो नि। अनि हामी एउटा अब गीत कम्पोज गर्नको लागि लेख्ने, गीतको कम्पोजिसन अब एभ्री डे जस्तो गर्ने, त्यति बेला पनि फेरि अब यो स्टुडियोहरू पनि पहिला अहिले जस्तो त्यति इजी थिएन होइन, त्यसले गर्दा टाइमहरू लाग्थ्यो। र लगभग मैले भनिहालेँ 2-3 वर्षको एउटा अन्तरालमा मैले यो गीतलाई कम्पोज गरेर रेडी गरेको थिएँ। र यही कम्पोज क्रममा चाहिँ अब रेकर्ड गर्न जुन टाइम लागेको थियो, रेकर्ड गरेर जुन आउँदाखेरि चाहिँ भनौँ न 55 56 57 सालमा भने 2 वर्षको ग्यापमा चाहिँ यो गीत चाहिँ मेरो फाइनल्ली बाहिर रिलिजमा आयो।
सोधिहेर कति रात जागी बसे, तिम्रै नाम लिएर कति चिठी कोरी बसे।
यो गीत त्यति बेला मैले भनिहालेँ अगाडि एफएममा चाहिँ अलिक चर्चा पाइसकेको थियो र थुप्रोले मान्छेले मलाई त्यति बेला चिनिसकेको थियो, तर एकदम ऊ रूपमा चाहिँ चिनेको थिएन। अनि मैले चाहिँ एल्बम निकाल्ने क्रममा चाहिँ सबैले यो गीतलाई नै सजेस्ट गरेर यो गीतलाई नै गरौँ भन्ने कुरा भयो।
कानमा हराउँछु म कहाँ।
भिडियो र अडियोको जमाना, त्यो जमानामा चाहिँ कस्तो भने चाहिँ अब अडियोको सेलिङ्सको आधारमा चाहिँ गीतहरू कुन गीत एकदम चल्यो कुन गीत चलेन भन्ने कुरा यहाँ त्यस्तो कुनै एउटा ऊ थिएन कि सेलको आधारमा थाहा हुन्थ्यो। एल्बमहरू लाखौँ लाख बिक्री हुन्थ्यो होइन, त्यो अनुसार चाहिँ मार्केटमा कुन गीत चल्यो है भन्ने कुरा आफै आफै एउटा अगाडि आउँथ्यो। अहिले जस्तो धेरै एफएम स्टेसनहरू थिएन, धेरै च्यानल्सहरू थिएन, जसले गर्दा कुन गीत आफै बजारमा एउटा सुनेको र बजेको भरमा थाहा हुन्थ्यो कि यो गीत एकदम हिट भयो भन्ने कुरा। तर अहिले चाहिँ एउटा भिडियो सुन्ने, अडियो सुन्ने भन्दा चाहिँ मान्छेहरू अलिकति भिडियो हेर्नेमा बढी फोकस भएको देखिन्छ। त्यसले गर्दा अलिकति चाहिँ अडियोमा चाहिँ मान्छेको ध्यान अलिकति कम भएको जस्तो महसुस हुन्छ। मान्छे आजै गीत बनायो, अहिले नै बेलुका नै रेकर्ड भएर अनि भोलि नै भिडियो बनाउने क्रम सुरु भएको हुँदा मान्छेलाई त्यति मेहनत गर्न अलिक मन नलागेको हो कि जस्तो फिल हुन्छ अहिले। किनभने यो भिडियो बिना अहिले गीतै नचल्ने अवस्था भएको छ। भिडियो अडियो पहिला चाहिँ अडियो मात्र निकाल्दा पनि मतलब सारा नेपालदेखि बाहिरसम्म मान्छेले सुन्ने अवस्था थियो भने अहिले चाहिँ बिना भिडियो मान्छे नचिन्ने अवस्था देखिरहेको छ। यो चाहिँ अलिक डिफ्रेन्सेस देखेको छु अहिले मैले पहिला र अहिले।
जुनलाई सोधिहेर कति रात जागी बसे, तिम्रै नाम लिएर कति चिठी कोरी बसे। जुनलाई सोधिहेर कति रात जागी बसे, तिम्रै नाम लिएर कति चिठी कोरी बसे। तिम्रो एक मुस्कान
र त्यति बेला एउटा समय थियो कि एउटा कलाकारले सही एउटा मान्यता पाउँथ्यो, सानो मूल्यता, सानो मान्यता मूल्य हुन्थ्यो उसको। उसले चाहिँ एउटा कलाकार राइज गर्यो, कलाकारले राइज गर्यो भने चाहिँ उसलाई चाहिँ एउटा कम्पनीले बोलाएर एउटा उसको डिलिङमा एउटालाई चाहिँ बोलाएर कतिमा गर्ने भन्ने कुराहरू सबै हाम्रो डिल हुन्थ्यो। र त्यो अनुसारको चाहिँ एल्बममा भिडियो बनाउने र कति अमाउन्टहरू पाउने सबै कुराहरू पहिल्यै डिल हुनु भइसक्थ्यो। अहिले कुरा सुन्दा अचम्म त अचम्मै लाग्छ, अहिले सबै चिज कलाकार आफैले गर्ने अवस्था आएको छ। यो भन्यो भन्दैमा फेरि अब म्युजिकल्ली खासै त्यस्तो ह्रास आयो भन्नु चाहिँ मिल्दैन मलाई लाग्छ। यो समयको एउटा यो आफ्नो फड्को टाइम हो, यो आफसे आफ यो चेन्ज हुँदै जान्छ, यसलाई हामीले एकदम नकारात्मक रूपमा लिइहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तिम्रो सम्झनामा।
20 वर्ष लगभग भयो सङ्गीत क्षेत्रमा लागेको र यसबाट टाढा हुन सकेको पनि छैन। सङ्गीत भनेको एउटा यस्तो जादुमय चिज हो कि जसले यसलाई सिकेर जसले यसको ज्ञान लिएको हुन्छ, यो नसाबाट चाहिँ खासै कोही पनि निस्किन चाहन्न, मेरो विचारमा त्यस्तो लाग्छ। म पनि त्यसमै छु, म यसबाट कहिले निस्किन पनि सक्दिनँ र निस्किन चाहन्न पनि।
सम्झनामा
म आफैलाई भुल्छु तिम्रो चाहनामा, म खुसीहरू सँगाल्छु तिम्रो चाहनामा, तिमीलाई सोची बस्छु, तिम्रो यादमा हराउँछु तिम्रो सम्झनामा।
यस्तो गीत गाउँछु तिम्रो चाहनामा।
Well, heading on with our next Segment. The next segment ma we are going to talk to an emerging artist in the music industry. आज हामीसँग कुराकानी गर्नको लागि we have very talented Ramita Bhandari. Ramita भण्डारीको कुराकानी गर्नुपर्दाखेरि चाहिँ she began her career with modeling and she is a model, अनि सँगसँगै उहाँले चाहिँ आफ्नो सिङ्गिङलाई पनि अघि बढाउँदै लिएर जानुभएको थियो। So now she is a renowned model and a singer too. So let's talk to Ramita about her singing career and lots and lots of more of things. So enjoy.
धेरै भयो तिमी गएको, हाम्रो बिचमा दूरी भएको हो कि होइन?
हो कि होइन
भन न, जहिलेदेखि तिमी गयौ।
उदासीले मन यो छायो फर्किआउन।
यो गीत चाहिँ आरएनबी टाइपको छ होइन। यो चाहिँ मैले चाहिँ मेरो सेकेन्ड एल्बम प्लेट एल्बमबाट चाहिँ निकालेको हो। यसको चाहिँ शब्द सङ्गीत चाहिँ 1130 बसनले गर्नुभएको छ र यो चाहिँ वेब प्रोडक्सनबाट चाहिँ रोजेस श्रेष्ठले चाहिँ यसको डाइरेक्सन गर्नुभएको हो होइन। यो गीत चाहिँ जस यङ जेनेरेसनलाई हुने टाइपको, मलाई चाहिँ मनपर्ने भएको भएर, मलाई चाहिँ रक आरएनबी टाइपको सङहरू मनपर्ने भएको भएर चाहिँ मैले आरएनबी चाहिँ चुज गरेर चाहिँ भिडियो घर फर्की आऊ भन्ने चाहिँ निकालेको।
हाम्रो छोरो रोइरहेछ, घर पनि शून्य भएछ, किन तिम्रो मन यति कठोर भइरहेछ?
यो एल्बममा चाहिँ मैले चाहिँ 6वटा गीतहरू राखेको छु होइन।
बुझ्न गाह्रो तृष्णा मनको, सम्झना छ धेरै तिम्रो यो मनमा, कसरी देखाऊ तिमीलाई?
यो सेकेन्ड एल्बममा यसको नाम चाहिँ प्ले it हो र यसमा चाहिँ मैले रक टाइपको अनि नेपाली टाइपको आरएनबी टाइपको सङहरू चाहिँ गाएको छु। मेरो चाहिँ पहिलादेखि नै सानोमा सबभन्दा मैले म्युजिक लाइनमा मोडलिङ लाइनमा आउनुभन्दा पहिला म लेख्ने गर्थेँ होइन।
गल्ती भए माफिदेऊ न, हृदयदेखि
सानैदेखिबाट लेख्ने काम गीतहरूदेखि लिएर उपन्यास कथाहरू सबै म लेख्ने गर्थेँ। थुप्रै अवार्डहरू पनि मैले पाएको छु लेखनमा चाहिँ होइन। अनि गीतहरू लेख्दा लेख्दा गुनगुनाउने बानी पर्यो। त्यसपछि अब आफैले लेख्दाखेरि अनि त्यो गीत होइन आफैले बनाउँदाखेरि पनि हुन्छ नि, गुनगुनाउँदाखेरि नै अब आफूले जस कम्पोजिसनमा पनि गयो भनौँ न होइन। त्यसपछि त मैले थुप्रै गीतहरू पनि गरेँ पनि। अनि ल आफूले लेखेको छु आफैले नै गर्दाखेरि जस्तो अरूले जे भन्यो पनि होइन, अब अरूलाई त त्यति थाहा नै थिएन, मैले एल्बमै निकालेको थिएन। अनि आफूलाई चाहिँ राम्रो लागेको भएर पनि मैले चाहिँ अब कम्पोजिसन पनि आफै गर्ने र गीत गाउने गर्न थालेँ। त्यति गाह्रो चाहिँ छैन।
तिमी मात्र तिमी।
प्र्याक्टिसहरू म गरिरहेको छु र मेरो कोसिसलाई चाहिँ सबैजनाले माया गरिदियो, त्यो नै मेरो लागि ठुलो कुरा हो होइन। अब आउने दिनहरूमा पनि म राम्रो काम गर्नेछु र यो गीतको लागि चाहिँ जे सुनिदिनु भयो, हेरिदिनु भयो, सबैले राम्रो नराम्रो जे भयो भने पनि अप्नाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु होइन।
धेरै भयो तिमी गएको, हाम्रो बिचमा दूरी भएको,
र यसरी नै माया गर्नुहोस् होइन, आगामी दिनहरूमा पनि राम्रो गर्नेछु।
आऊ फर्केर।
जहिलेदेखि तिमी गयौ उदासीले मन यो छायो फर्किआउन।
उदासीले मन यो छायो फर्किआऊ मेरो माया सम्झेर।
Alright people, for now it's time for a tiny whiny commercial break. Commercial break पश्चात I have so much more to give it to you, so कतै पनि नजानुहोला। Stay tuned to Music Cafe.